नमस्कार फ्रेन्ड्स, यस मिलन ग्राफिक्समा स्वागत छ तपाईहरुलाई। आज मैले फोटोसप कक्षाको भाग 5 लिएर उपस्थित भइसकेको छु। आजको हाम्रो टपिक्स रहेको छ brightness, contrast, auto tone, auto contrast, auto color, hue and saturation. यो के हो यसको बारेमा मैले आज कक्षाको विषयमा मैले यो ट्युटोरियल बनाएको छु। कृपया सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र यो भिडियो कस्तो लाग्छ तपाईले कमेन्ट पनि गरिदिनु होला, लाइक सेयर पनि गरिदिनु होला, साथै सब्स्क्राइब पनि गर्न नबिर्सनु होला साथीहरू। आउनुस् अब भने हामी कक्षातर्फ जाँदैछौँ। सर्वप्रथम ब्राइटनेस र कन्ट्रास्ट भनेको के हो यसको बारेमा थोरै जानकारी दिन चाहन्छु। ब्राइटनेस भनेको हाम्रो एक्सपोजर, जुनै पनि वस्तु चम्किलो वस्तुलाई हामीले के भनिन्छ ब्राइटनेस है। त्यो कुनै पनि वस्तुलाई चम्किलो अवस्थामा देखिन्छ भने हामीले ब्राइटनेस भनिन्छ भने कुनै पनि वस्तु अँध्यारो अवस्थामा छ त्यसलाई हामीले राम्रोसँग देख्न पाइएको छ भने त्यसलाई हामीले डार्कनेस भनिन्छ। डार्कनेस र लाइटनेसको बारेमा मैले योभन्दा अघिल्लो पार्टहरूमा पनि मैले सिकाइसकेको छु। लेभल्स र कर्भ्सबाट कसरी त्यसको लाइटहरू मिलाउने भन्ने बारेमा। ब्राइटनेस त्यो अवस्थामा युज गरिन्छ जुन कुनै पनि फोटो हामीले खिचेको कुनै पनि फोटोको क्वालिटीमा अथवा लाइटमा एकदम अन्डर एक्सपोज छ भने अथवा लाइट पुगेको अँध्यारो फोटो छ भने तब हामीले ब्राइटनेस बढाइन्छ। ब्राइटनेस धेरै मात्रामा युज गर्नु पनि हुँदैन, यसले फोटोलाई एकदमै छिटोभन्दा छिटो बिगार्छ। किन भन्दाखेरि ब्राइटनेस त्यो भागलाई बढी मात्रामा ब्राइट बनाउँछ जुन भाग सेतो छ है। डार्क भागलाई हेरेर हामीले फोटोको लेभल मिलाउन खोज्दाखेरि सेतो भागलाई हामीले के हुन्छ अझ बढी ब्राइटनेस हुन जान्छ र फोटोको त्यसको जुन क्वालिटी छ, रेजोल्युसन छ, त्यसको पिक्सल छ, त्यो जम्मै हराएर जान्छ। र कन्ट्रास्ट भनेको के हो? कन्ट्रास्ट त्यो अवस्थामा राखिन्छ कुनै पनि फोटोमा डेप्थ अफ फिल्ड भनिन्छ हामीले। त्यो फोटोको हामीले साधारणतया हाम्रो फोटो भनेको 2D मा रेकर्ड खिचिएको हुन्छ, स्न्याप गरिएको हुन्छ। त्यो फोटोमा ब्राइटनेस बढी भएर तपाईँको फोटो एकदमै धुवाँ जस्तो अथवा सेतो बढी मात्रामा छ, फोटोको डिटेल आएको छैन, टेक्स्चर आएको छैन भने त्यो बेला हामीले कन्ट्रास्ट प्रयोग गरिन्छ, जो कि कन्ट्रास्टले फोटोको जुन डार्कनेस छ त्यसलाई बढाउँछ, प्लस ब्राइटनेस पनि कन्ट्रास्ट सँगसँगै बढ्छ। यो दुईटालाई एकदमै एडजस्ट गर्नुपर्ने भनेको हामीले कर्भ्सबाट अथवा लेभल्सबाट। त्यो मैले अघिल्लो ट्युटोरियलमा बताइसकेको छु, तपाईँहरू त्यो ट्युटोरियल हेरेर त्यसको ब्राइटनेस र डार्कनेसहरू मिलाउन सक्नुहुनेछ। साथै स्याडो भनेको ब्ल्याक लेभल हो, ब्ल्याक लेभल कसरी मिलाउन सकिन्छ। र अर्को आयो अटो टोन, अटो कन्ट्रास्ट र अटो कलर। हामीले खिचेको फोटोलाई तपाईँले यदि लाइट, त्यसको लाइटहरू एक्सपोजर भनिन्छ हामीले, एक्सपोजर राम्रोसँग तपाईँले मिलाउन सक्नुहुन्न भने अटो टोनबाट है, अटो टोनबाट हामीले लाइटहरू अटोमेटिकली यो फोटोसपले आफैले लाइट मिलाइदिन्छ। त्यो कहाँबाट भन्दा लेभल्सबाट है, लेभल्सको काम अटो टोनले गर्छ भने अटो कन्ट्रास्ट, हामीले कन्ट्रास्ट दिँदाखेरि कुनै फोटोमा बढी मात्रामा डार्कनेस र व्हाइट पार्टमा बढी मात्रामा व्हाइटनेस आयो भने हाम्रो फोटो त्यसलाई हामीले राम्रोसँग एडजस्ट गर्न सकिएन भने त्यो अवस्थामा तपाईँले के चलाउनुपर्छ, अटो कन्ट्रास्ट, अटो टोन चलाउने, अटो कन्ट्रास्ट चलाउने। प्लस तपाईँले कुनै पनि फोटोलाई राम्रोसँग तपाईँले कलर करेक्सन अथवा कलर ग्रेडिङ गर्न सक्नुहुन्न भने तपाईँले अटो कलर सेलेक्ट गर्ने है। यो तिनवटा भयो। फर्स्ट टपिक्समा ब्राइटनेस र कन्ट्रास्ट कसरी मिलाउने, दोस्रो टपिक्समा त्यो हामीले म्यानुअल रूपमा मिलाउन सकेन भने अटोमेटिक टोनहरू, टोन भनेको लेभल्स, लाइटको लेभल, अटो कन्ट्रास्ट त्यो पनि मिलाउन सकिन्छ, अटो कलर, कलर पनि यसले अटोमेटिकली फोटोसपले चाहिँ मिलाएर हामीलाई रिजल्ट दिन्छ। अब कम्प्लिटली तपाईँले आफैले म्यानुअलबाट मिलाए जस्तो नआए पनि तर हामीले हाम्रो ग्राहकहरूलाई चित्त बुझाउन सक्ने अटो टोन, अटो कन्ट्रास्ट र अटो कलर चाहिँ फोटोसपबाट हामीले अटोमेटिकली दिन सकिन्छ। यो कुरालाई ध्यान दिनुहोला। र तेस्रो टपिक्स रहेको छ hue and saturation. Hue and saturation, hue भनेको के हो र सेचुरेसन भनेको के हो? ह्युको मतलब कलर हो हैन, सेचुरेसन भनेको कलरको पर्सेन्टेज हो है। हामीले ह्यू एउटा कलर सेलेक्ट गरेर त्यो कलरको लाइटनेसदेखि डार्कनेससम्म कति पर्सेन्ट दिने हो त्यो सेचुरेसनमा भर पर्छ है। ह्यू भनेको कलर र सेचुरेसन भनेको पर्सेन्टेज। यसमा यल पनि थपिन्छ, लुमिनासिटी भन्ने हुन्छ, तर यसमा तपाईहरुलाई अहिले मैले समावेश गरेको छैन, त्यो छुट्टै अर्को ट्युटोरियलमा आउँछ। तपाईहरुलाई मैले अहिले ह्यू एन्ड सेचुरेसनसम्म मैले कक्षा सञ्चालन गर्दैछु, कृपया नछुटाई हेर्नुहोला। अब जाउँ हामी कक्षातर्फ। ब्राइटनेस एन्ड कन्ट्रास्ट, जस्तै यो फोटो अब हामीले ब्राइटनेस र कन्ट्रास्ट हामीले मिलाउनु छ। एक्चुअल रूपमा यो फोटो मिलिराखेकै छ, त्यत्तिकै राम्रो छ, तैपनि तपाईलाई कुनै पनि अन्डर एक्सपोज फोटोहरू मिलाउन चाहनुहुन्छ भने म एउटा फोटो ओपन गर्छु। म्यानुअल रूपमा हामीले कसरी मिलाउने भन्ने बारेमा। अब जस्तै यो दुईटा फोटो मैले ओपन गर्छु, यो फुलको र यो दुईटा मैले ओपन गर्छु। यो फोटोलाई अब हेर्नुहोस् है, यो फोटोलाई हामीले ब्राइटनेस पनि दिनु छ, किन भन्दाखेरि यो फोटोमा एक्सपोजर कम छ हैन, डाउन एक्सपोज छ। यसलाई ब्राइटनेस पनि दिनु छ, साथसाथै हामीले कन्ट्रास्ट पनि दिनु छ। कन्ट्रास्टले यसको डिटेलिङहरू देखाउँछन् है। कन्ट्रास्टमा ब्राइटनेस लेभल एकदमै ब्राइट भएर जान्छ भने डार्क कलर चाहिँ डार्कनेस जुन छ त्यो चाहिँ म्याक्सिमम डार्क भएर जान्छ कन्ट्रास्टमा। त्यसलाई हामीले एकदमै विचार पुर्याएर मात्र काम गर्न सकिन्छ। जस्तै तपाईँ अब ब्राइटनेस र कन्ट्रास्टमा जानुहोस्, तपाईँ सबैभन्दा पहिला इमेज मेनुमा जानुहोस्, एडजस्टमा जानुहोस् र यो ब्राइटनेस एन्ड कन्ट्रास्टमा क्लिक गर्नुहोस्। अब हेर्नुहोस् तपाईँले यो ब्राइटनेसले हामीले यो लाइटनेस ल्याउँछ भने यसरी फोटोको लाइटनेस हामीले यसरी ब्राइटनेसबाट ल्याउन सकिन्छ। अब हेर्नु, पहिलेको फोटो र अहिलेको फोटो यसरी अन्तर हुन्छ है। यसमा तपाईँले अब जिरो लेभल गरिदिनुहोस् हैन, जिरो गरिदिनुहोस्। ब्राइटनेस अब नछोइकन तपाईँले कन्ट्रास्ट दिने हो भने यसमा हामीले कन्ट्रास्ट यसको डिटेलिङहरू यसको कन्ट्रास्टबाट चाहिँ के हुन्छ भन्दाखेरि यसको ब्राइटनेसले मात्र ब्राइटनेस बढाउँछ भने कन्ट्रास्टले ब्ल्याक लेभललाई र व्हाइट लेभललाई बराबरी रूपमा बढाउँदै गएको हुन्छ। कन्ट्रास्ट हामीले डेप्थ अफ फिल्ड ल्याउनको लागि कुनै पनि फोटोलाई डेप्थ अफ फिल्ड ल्याउनको लागि हामीले कन्ट्रास्ट युज गरिन्छ। कन्ट्रास्ट तपाईँले युज गर्नुभयो भने फोटोको डेप्थ अफ फिल्ड आउँछ। ल हेर्नुहोस् यसरी है। अब यो ब्राइटनेस पनि कम छ है। अब ब्राइटनेसलाई नै हामीले के गर्ने, यसरी ब्राइटनेस दिने। यो दुईटा यसरी दिँदाखेरि यो ब्राइट भाग अझ ब्राइट भएर जान्छ भने ब्ल्याक पार्ट अझ ब्ल्याक भएर जान्छ। अब यसमा पनि तपाईँले आफैले एडजस्ट गर्न सक्नुहुन्न भने है, आफैले एडजस्ट गर्न सक्नुहुन्न भने यहाँ अटो अप्सन दिएको छ हामीलाई। यो अटोमा क्लिक गरिदिने हो भने यसले आफैले, यो फोटोसपले आफैले एडजस्ट गरेर यो फोटोलाई हामीलाई एउटा रिजल्ट दिएको हुन्छ कि यसको कन्ट्रास्ट -9% र ब्राइटनेस 67% दिएर हामीलाई रिजल्ट दिएको छ। ल हेर्नुहोस्, यसरी यसले अटोमेटिकली दिन्छ। यदि तपाईँले अटो युज नगरिकन हैन गर्न चाहनुहुन्छ भने इमेजमा जानुहोस्, एडजस्टमेन्टमा जानुहोस्, ब्राइटनेस एन्ड कन्ट्रास्टमा जानुहोस्, त्यसपछि ब्राइटनेस यसरी दिनुहोस्, यसको ब्राइटनेस बढ्यो, प्लस अब तपाईँले यसको कन्ट्रास्ट यसरी दिनुहोस् अथवा घटाउनुहोस् हैन, तपाईँलाई जसरी राम्रो देखिन्छ त्यो फोटो। तर डेप्थ अफ फिल्ड ल्याउनै पर्छ हामीले। डेप्थ अफ फिल्ड ल्याउनको लागि कन्ट्रास्ट जति घटायो त्यति फुस्रो हुँदै जान्छ, तपाईँको डेप्थ अफ फिल्ड चाहिँ घट्दै जान्छ। डेप्थ अफ फिल्ड चाहिँ हामीले कन्ट्रास्टबाट यसरी ल्याउन सकिन्छ। यो फुलको डेप्थ अफ फिल्ड कति राम्रो, राउन्डहरू जम्मै देखिएको छ। यदि तपाईँले कन्ट्रास्ट घटाउने हो भने यो राउन्ड पछाडिको ब्याकग्राउन्डसँग मिसिन जान्छ र यसको डेप्थ अफ फिल्ड बिस्तारै बिस्तारै हराउँदै गएको हुन्छ।
तर तपाईले यो दुईटा पनि मिलाउन सक्नु भएन भने के गर्नुहोस्, अटोबाट यसरी यो अटोमेटिकमा क्लिक गरिदिने हो भने यसले हामीलाई आफैले एउटा रिजल्ट दिइराखेको हुन्छ फोटोसपले। त्यसमा ब्राइटनेस 67% भने कन्ट्रास्ट -9% बराबरीमा तपाईको यसले डेप्थ अफ फिल्ड हामीलाई दिइराखेको छ। रिजल्ट हेर्नुहोस् है, ल हेर्नुहोस्, तपाई आफैले यसको लेभल दिन सक्नुहुन्न भने अटोमेटिकबाट तपाईले दिनुहोस् है। त्यसपछि ओके गर्नुहोस्। अहिले मैले के गरेँ, क्यान्सल गरेँ। अब यसलाई तपाईले लेभल्स, अस्ति मैले जो अघिल्लो ट्युटोरियल छ त्यसमा मैले लेभल्स र कर्भ्सबाट यसको लाइटनेस बढाउने हैन, अनि डार्कनेस बढाउने मैले सिकाएको थिएँ। यसमा पनि तपाईले इमेजमा गएर एडजस्टमेन्टमा जानु, लेभल्समा जानुस् है। यो लेभल्समा गएर तपाईले यसरी ब्राइटनेस यो भाग जुन छ व्हाइटनेस, यो हाइलाइट पोइन्ट हो, यो ब्ल्याक पोइन्ट हो भने यो ग्रे पोइन्ट हो मिड टोनको। यसले अब हामीले यस एउटा रिजल्ट यस्तो नमुना जुन गाइडलाइनले यसरी दिइराखेको छ कि यो जुन फोटो छ यसको लेभल पुगेको छैन भनेर यसरी दिइराखेको हुन्छ। यो हाइलाइट पोइन्टलाई हामीले समातेर यसरी ठ्याक्क त्यसको लेभलमा जाने हो भने यो जति ग्राफले दिएछ त्यही अनुसार गाइडलाइन अनुसार जाने हो भने अब यो के भयो भन्दाखेरि हाइलाइट बढ्यो। अब कन्ट्रास्ट बढाउनु छ जुन भर्खरै हामीले ब्राइटनेस एन्ड कन्ट्रास्टबाट, यदि भने तपाईले यो जुन मिड टोनको पार्ट छ यसलाई थोरै मात्रामा यसरी दिने हो भने यसको कन्ट्रास्ट बढ्छ है। यसरी हामीले गर्न सकिन्छ। यसमा गएर डिफल्ट गरिदिनुहोस्। अब यसको काम तपाईले यदि मिलाउन सक्नु भएन भने के गर्नुहोस्, सिफ्ट किबोर्डबाट सिफ्ट र कन्ट्रोल एकैचोटि प्रेस गर्नुहोस्, साथसाथै एल सिफ्ट कन्ट्रोल एल गरिदियो भने यसको अटोमेटिकली टोन एडजस्ट हुन्छ। लेभल लाइट त्यो यो फोटोको जुन कलरको टोन छ सबै एडजस्ट हुन्छ। त्यो कहाँ छ त भन्दाखेरि तपाईको इमेजमा गएर एडजस्टमेन्टमा जानुहोस्, ए सरी यो अटो टोनमा जानुहोस्, सिफ्ट कन्ट्रोल एलबाट अटो टोन मिलाउँछ। यहाँ गएर क्लिक गर्ने हो भने हामीले सिफ्ट कन्ट्रोल एलबाट अटो टोन मिलाए जस्तै हो है। यसलाई मैले एकचोटि अन्डु गरेँ, अन्डु टोन गरेँ। यो अब अटो टोन भयो भने इमेजमा जानुहोस्, यो अटो कन्ट्रास्टमा दिनुहोस्। ल अटोमेटिकली यसले अटो कन्ट्रास्ट दिन्छ। लेभल्सकै पार्टबाट अटो कन्ट्रास्ट यसले मैले अन्डु गरेँ। पहिला अटो टोन मिलाउनुहोस्, यसको लाइट प्लस यसको कलर टोनहरू चाहिँ मिलायो। अब सेकेन्डमा अटो कन्ट्रास्ट गरिदिनुहोस्, हल्का केही मात्रामा तपाईँ डेप्थ दिइराखेको हुन्छ। प्लस तपाईँको यो फोटोमा कुन कलर बढी भइराखेको छ त्यो तपाईँले मिलाउन सक्नु भएन भने एक्चुअल फोटोको कलर तपाईँले दिन सक्नुहुन्न रिजल्ट। त्यही भएर तपाईँले सकेसम्म म्यानुअल प्रोसेसहरू धेरै चाल्नुपर्ने हुन्छ कलर ग्रेडिङ गर्दाखेरि, कलर करेक्सन गर्दाखेरि। यदि तपाईँ सिकारु हुनुहुन्छ, बिगिनर हुनुहुन्छ भने अहिले नै तपाईँ म्यानुअलमा गएर यति धेरै काम गर्ने कोसिस नगर्नुहोस्। मात्र के गर्नुहोस्, तपाईँले अटो टोन दिनुहोस्, यसको लाइट एडजस्ट प्लस हल्का यो चाहिने कलरहरू यसले दिएको हुन्छ, टोन मिलाएको हुन्छ। अटो कन्ट्रास्टले यसलाई चाहिने डेप्थ दिएको हुन्छ। प्लस अब अटो कलर गरिदिने हो भने यसले कलर एडजस्ट गरेर अघि ब्लू टोन बढी थियो, अहिले हल्का ग्रिन टोन आयो। यसरी एडजस्ट गरेपछि तपाईँलाई एक किसिमको रिजल्ट दिन्छ अनि तपाईँले यो फाइनल गर्न सक्नुहुन्छ। यदि तपाईँले म्यानुअल चलाउन अझै पनि सक्नु भएन भने यो अवस्थामा तपाईँले यो अटोमेटिकबाट तिनवटा काम गर्न सकिन्छ। अब तपाईँको यो ब्राइटनेस एन्ड कन्ट्रास्ट, अघिल्लो एपिसोडमा मैले ब्राइटनेस एन्ड कन्ट्रास्ट चाहिँ केबाट गराएको थिएँ, लेभल्स र हामीले यो कर्भ्स, यो दुईटाबाट गराएको थिएँ। तर आज यो टोनबाट गराउँछ, यसले अटोमेटिकली आफैले गर्छ है। मैले अन्डु गरेँ, अब तिनचोटि अन्डु गर्छु। अटो कलर अन्डु भयो, अटो कन्ट्रास्ट अन्डु भयो र अटो टोन अन्डु भयो, पहिलेकै पोजिसनमा गयो। यो हेर्नुहोस्, अब यही फोटोलाई, यो फोटो ब्राइटनेस बढी छ, तपाईँले आफैले मिलाउन सक्नुहुन्छ भने यस इमेजमा जानुहोस्, एडजस्टमेन्टमा जानुहोस्, ब्राइटनेस एन्ड कन्ट्रास्टमा गएपछि तपाईँ के गर्नुहोस्, ब्राइटनेसलाई यसरी थोरै कम गर्नुहोस् हैन, त्यसपछि कन्ट्रास्टलाई बढाउनुहोस्। यसरी हामीले यसरी यसको डेप्थ अफ फिल्ड ल्याउन सकिन्छ। हाइलाइट पार्ट र डार्कनेस पार्टलाई यसले अपडेट गरिदिन्छ, अपग्रेड गराउँछ माथि। तपाईँ हेर्नुहोस् यहाँ, ल हेर्नुहोस्। इनकेस तपाईँलाई यो दुईटा पनि गर्न तपाईँले सक्नुहुन्न भने यसलाई 0 पोइन्टमै राख्नु सुरुको अवस्थामै। अब अटो गरिदिनुहोस् तपाईँले, अटोमेटिकली यसले आफैले यसलाई चाहिने जति ब्राइटनेस र चाहिने जति कन्ट्रास्ट दिएर हामीलाई रिजल्ट दिएको हुन्छ। ल, ब्राइटनेस 27% र कन्ट्रास्ट कति पर्सेन्ट, 60%। यो चाहिँ यसरी हामीलाई रिजल्ट दियो। ओके, तपाईँलाई यो फोटो मन परेछ र ओके गर्नु छ भने तपाईँले ओके गर्नुहोस् हैन। त्यसपछि तपाईँले यो अटो टोनमा क्लिक गर्नुहोस्। यसरी यसले अटोमेटिकली कलर एडजस्ट गर्छ। अटो कन्ट्रास्ट गरिदिनुहोस्, अलिकति कन्ट्रास्ट दिइराखेको हुन्छ। अब अटो कलर गरिदिनुहोस्, अघिको भन्दा अझै राम्रो कलर दिन्छ। तपाईँले यसरी गर्न सक्नुहुन्छ। यो अवस्था ब्राइटनेस र contrast, auto tone, auto contrast र अटो कलरको बारेमा मैले अहिले तपाईँलाई उदाहरण दिँदैछु हैन। अब रह्यो कुरो अन्तिमको hue and saturation. Hue and saturation कसरी कुन अवस्थामा दिने? तपाईँको यो फोटो जुन खिचिसकेपछि तपाईँको फोटोमा तपाईँले पोस्ट प्रोडक्सनमा हेर्दाखेरि कुन चाहिँ कलर कम भइराखेको छ त्यसको पर्सेन्टेज बढाउन अथवा कुन कलरलाई कस्तो कलर बनाउनु छ त्यो ह्यू चेन्ज भन्छ हैन। त्यसलाई ह्यू भनिन्छ हामीले कलर। जस्तै ह्यू अन्तर्गत पर्ने यो कलर, यो ग्रिन कलर हैन, अनि यो हल्का येलो, यो ग्रिन, यो कलर बढाउने कसरी हैन, यो कलरहरू कसरी बढाउने। सिफ्ट कन्ट्रोल एलबाट मैले यसको ब्राइटनेस प्लस टोनहरू मिलाएँ। अब यसलाई तपाईँले ह्यू चेन्ज गर्ने, कलर चेन्ज गर्ने भन्ने हुन्छ। अब इमेजमा जाने, एडजस्टमेन्टमा जाने र ह्यू एन्ड सेचुरेसन भन्ने कन्ट्रोल युबाट, सर्टकट कन्ट्रोल युबाट आउँछ। यो ओपन गरेपछि तपाईँको एउटा बक्स खुल्छ, डायलग बक्स। यसमा तपाईँको यो मास्टर भनेको होल फोटोको कलर बढ्छ है। यो ह्यू कस्तो बनाउने हो, कस्तो अहिले हल्का स्यान हल्का ग्रिन मिक्स बढी भइराखेको छ। अनि तपाईँको यसमा पर्सेन्टेज कति दिने, तपाईँले सोच्नु होला सेचुरेसन बढायो भने कलर बढ्छ भन्ने होइन, कलर बढ्ने होइन, त्यसको लाइटनेस बढ्ने हो। तपाईँले कलर बढाउने घटाउने होइन, कलरको कस्तो कलर दिने हो भन्ने चाहिँ यो ह्युबाट यसरी हुन्छ। ल हेर्नुहोस्, तपाईँले कलर कस्तो दिने हो यो ह्युबाट चेन्ज गर्न सकिन्छ है। अनि तपाईँको 0 राखेँ मैले, यो कलरलाई कति पर्सेन्ट कलर बढाउने हो, कलरको पर्सेन्टेज बढाउने हामीले, यो चाहिँ यसमा जान्छ। अब तपाईँको मानौ मैले 50% बढाएँ भने अघिको भन्दा कलराइज बढी भयो है। यो कलरको पर्सेन्ट बढ्ने हो कि एज होल फोटोको, यो सेचुरेसन बढ्ने भनेको नै कलरको पर्सेन्ट बढ्ने हो। यो कलरलाई पर्सेन्टलाई जति घटायो त्यति नै डिसेचुरेसन हुन्छ र यो ब्ल्याक एन्ड व्हाइट फोटोमा जान्छ। ब्ल्याक एन्ड व्हाइट भनेको फोटोसपमा हामीले ग्रे स्केल भनिन्छ। ग्रे स्केल भनेको ग्रे भनेको 50% ब्ल्याक 50% व्हाइट भएर ग्रे स्केल बन्छ है। त्यो बन्न पुग्छ यो 0 अवस्थामा। जब यो -100 पुग्छ सेचुरेसन तब यो ग्रे स्केलमा जान्छ। सेचुरेसन भनेको कलरको पर्सेन्ट, कलरको पर्सेन्ट अब बढाउँदै जानुहोस्, तपाईँले बिस्तारै सेचुरेसन हुँदै जान्छ। ल हेर्नुहोस्, यसरी हामीले कलरको पर्सेन्ट बढायौँ। तपाईँले धेरै दिए पनि कलरहरू बढी भएर यस्तो अवस्थामा ग्रेन हाल्न जान्छ, नोइज आउँछ। तपाईँले कलर पर्सेन्ट बढाउँदाखेरि पनि धेरै विचार गरेर कलर पर्सेन्ट बढाउनुहोस्। अब रह्यो कुरो यो फुलको मात्र कलर बढाउनु छ भने तपाईँले के गर्नुहोस्, मास्टरमा गएर यो फुलको जुन कलर छ त्यसलाई तपाईँले कलर चिन्नुहोस् पहिला। यो फुलको कलर रेडको कलर छ, अब रेडको पर्सेन्टेज बढाउनुहोस्। यो रेडलाई कस्तो कलर बनाउने हो अरूलाई छोडेर त्यो मात्र चेन्ज हुन्छ। यो तपाईँले कस्तो कलर बनाउने त्यो रेडलाई, यसरी तपाईँले जुन जुन रेड छ त्यसलाई मात्रै हामीले बढाउन सकिन्छ। यो चाहिँ रेडको मात्रा। अब यसमा रेड मात्र होइन, मजेन्टा पनि मिसिएको छ, पिङ्क कलर भनिन्छ। त्यसलाई कस्तो कलर दिने हो यहाँबाट हामीले यसरी चेन्ज गर्न सकिन्छ। ल हेर्नुहोस् है, भने तपाईँको यो रेड फुलको कलरको पर्सेन्टेज बढाउनु छ भने थोरै यसरी तपाईलाई चाहिने जति पर्सेन्टेज बढाउने है, राम्रोसँग ख्याल गर्नु होला। रेडको मात्र यो अहिले ग्रिनलाई इफेक्ट नै भएन यसको। अब तपाईले यो ग्रिनको बढाउनु छ अथवा घटाउनु छ भने तपाई ग्रिनमा जानुहोस्, डिस्याचुरेसन ग्रिन गरिदिनुहोस्। ल हेर्नुहोस्, त्यो फुल बाहेक अरू सबै डिस्याचुरेसन भयो। यो यसको लाइटनेस भन्ने हुन्छ। अघि हामीले रेडको लाइटनेस यहाँबाट दिने हो। रेडलाई कतिको लाइट डार्कनेस र लाइटनेस गराउने यसबाट भर पर्छ है। तपाईको आफूलाई इच्छाअनुसार तपाईले कलर करेक्सन गर्न सकिन्छ। रेडलाई यो भयो भने अब ग्रिनलाई हामीले के गरिदियौँ, डिस्याचुरेसन गरिदियो सबैलाई हैन। ग्रिनको लाइट यसरी बढाए पनि भयो अथवा घटाए पनि भयो, तपाईको इच्छाअनुसार। अब यसमा ग्रिन हट्ने बित्तिकै हल्का स्यान बसिरहेको छ। यो स्यानमा क्लिक गरेर यसलाई पनि डिस्याचुरेसन गरियो भने त्यो पनि 0% गयो। अब फुल मात्र रातो भयो, अरू सबै ब्ल्याक एन्ड व्हाइट भयो। तपाईले यसरी कलर ग्रेड गर्न सकिन्छ है। कलर करेक्सन त भइसक्यो अटोटोनबाट, अब यसलाई ग्रेडिङ गर्ने कसरी भन्ने बारेमा यसमा यसरी गर्नुपर्छ। जस्तै येलो, यो येलोको पर्सेन्टेज बढाउनु छ हल्का भने यो येलोलाई मात्र सिलेक्ट गरेर येलोको बढाउनुहोस् यसरी हैन। त्यो येलोलाई पनि अरू कलरमा कन्भर्ट गर्नु छ भने यसरी तपाईले गर्न सक्नुहुन्छ हैन। ल हेर्नुहोस्, येलोको पर्सेन्टेज घटाउने बढाउने, यो यसलाई लाइटनेस दिने कि डार्कनेस दिने, यसरी तपाईले लाइटहरू यसरी मिलाउन सकिन्छ। अब कुरो यदि ब्लू र मजेन्टा अरू यहाँ यसमा थुप्रै मिक्स छ भने यो ब्लू हेर्नुहोस् है, यहाँ ब्लू छ। अब यो ब्लूलाई तपाईले अब डिस्याचुरेसन गरिदिनुहोस्। ल हेर्नुहोस्, त्यो पनि गयो डिस्याचुरेसन। यदि कलर बढाइदिने हो भने यो ब्लू जति जहाँ जहाँ छ त्यो जम्मै बढ्छ। तपाईले यसरी नै घटाउने बढाउने गरेर कलर ग्रेडिङ अथवा कलर करेक्सन गर्न सकिन्छ। ह्यू भनेको कलर र स्याचुरेसन भनेको कलरको पर्सेन्टेज कति धेरै थप्दै जाने हो, एउटा भाँडोमा कति कलर राख्दै जाने हो भने जस्तै पर्सेन्टेज बढाउने हो र लाइटनेस कतिको राख्ने र त्यसको डार्कनेस कतिको राख्ने त्यो हामीमा भर पर्छ। हामीले यसरी नै कलर गर्न सकिन्छ। जस्तै यसमा हेर्नुहोस्, अब यसको कलर हामीले मिलाउनु छ भने हामीले ह्यू एन्ड स्याचुरेसनमा गयो। अब कलर कस्तो गराउने यसलाई हैन, एज होल पुरै फोटोलाई कलर चेन्ज गर्नु छ भने डाइरेक्ट ह्यूमा तपाईँले यसरी कलर चेन्ज गर्न सकिन्छ। ल हेर्नुहोस् है, यसरी सकिन्छ। यसको पर्सेन्टेज यसरी कलर पर्सेन्टेज दियो। ल हेर्नुहोस्, अघि कलर चेन्ज नगर्दाको र कलर यो पहिलाको यो अहिलेको, यसरी तपाईँले के गर्न सकिन्छ, कलर चेन्ज गर्न सकिन्छ। अब यहाँ स्यान बढी भइराखेको छ, स्यानलाई अर्कै कलर बनाउँछु भन्यो भने तपाईँ यहाँ स्यानमा क्लिक गर्नुहोस्, स्यानको कलर यसरी दिन पनि सकिन्छ, तपाईँको कलर चेन्ज पनि गरिदिन सकिन्छ यसरी है। यो तपाईँको हातको कुरो, मैले एउटा बाटो देखाएँ तपाईँलाई, सिकाएँ है। तपाईँले अब योलाई कसरी युज गर्ने हो त्यो कुरोमा तपाईमाथि भर पर्छ। अब यसमा कलर ग्रेडिङ गरिसकेपछि तपाईँले सिनेमेटिक कलर अथवा flat colour, normal reality colour भनिन्छ नि हामीले, त्यस्तो कलरहरू कसरी ल्याउने हो भन्ने बारेमा तपाईँले ह्यू एन्ड स्याचुरेसनबाट मजाले कलर ग्रेडिङ गर्न सकिन्छ। आज हामीले हाम्रो क्लासमा के के थियो, brightness and contrast, auto tone, auto contrast, auto colour, साथै लास्टमा के थियो, hue and saturation. Hue and स्याचुरेसनबाट फोटोलाई कसरी कलर ग्रेडिङ गरिन्छ यसको बारेमा मैले सिकाएँ। साथीहरू पक्कै पनि तपाईँहरूले यो जान्नुभएको होला। अब यो हेरेर राम्रोसँग सिक्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, नजानेको ठाउँमा फेरि दोहोऱ्याएर हेर्नुहोस् र अर्को ट्युटोरियल नआउन्जेलसम्म तपाईँले कुर्नुहोस्, मलाई पर्खिनुहोस् अनि त्यो ट्युटोरियल हेरेर पनि फेरि लाइक कमेन्ट सेयर गर्नुहोला है। आजलाई भने म बिदा हुन चाहन्छु साथी, धन्यवाद।